यो मैले च्याट जिपिटीबाट कपी पेस्ट गरेको होइन। च्याट जिपिटीलाई हिजो मैले नेपालको महानगरपालिकाहरूको नाम दिनुहोस् भनेर भनेको, अनि उसले भनेको छ नेपालमा हाल 2081 सालसम्म 11वटा महानगरपालिका छन्, ती महानगरपालिकाहरूको नाम निम्नानुसार छन् भनेर 11वटा प्रदेशहरूको नाम दियो, 11वटा सहरहरूको नाम दियो होइन। महानगरपालिका उपमहानगरपालिका पनि नगरपालिका बनाइदियो। अनि मैले होइन गलत भयो पुनः दिनुहोस्, हावातालमा नदिनुहोस् न भनेको, उसले जवाब दिन्छ फेरि ठिक छ तपाईँले भने चाहिँ हावातालमा भन्नुभयो भने यसको रमाइलो शैलीमा दिन सक्छु भनेर फेरि ए के के बयान गरेर दियो है, तिनीहरूको ताल नै बेतालको के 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 लेखेर दियो है। अनि मैले भन्न खोजेको नजानेर उत्तर नदिनुहोस्, जानेन भने जानेन भन्नुहोस्, तर गलत उत्तर नदिनुहोस् भनेर भनेको। उसले धन्यवाद तपाईँको प्रष्ट प्रतिक्रियाको लागि भने तपाईँले पनि सही भन्नुभयो, सही बुझ्ने प्रयास नगरी अनुमान गरेर उत्तर दिनुहुन्न। अब म तपाईँको प्रश्न नेपालको महानगरपालिकाहरूको नाम भन्ने स्पष्ट बुझेर सरकारी र अध्यावधिक तथ्याङ्कमा आधारित रूपमा उत्तर दिन्छु भन्यो। फेरि यहाँ 11वटा भनेर फेरि 11वटाकै दियो होइन। त्यसपछि यदि तपाईँले फरक कुरा भन्न खोज्नु भएको हो, जस्तै नयाँ प्रस्तावित नगरपालिका भनेर भन्छ भनेपछि मैले भने मेरो घर नेपालगञ्ज हो, मलाई राम्रोसँग थाहा छ कि नेपालगञ्ज उपमहानगरपालिका हो, तर तपाईँले त नेपालगञ्जलाई महानगरपालिका बनाइदिनु भयो त कसरी? अनि उसले भन्छ कि एकदम सही कुरा उठाउनु भयो, धन्यवाद तपाईँको सच्चाइको लागि भने चाहिँ हो। नेपालगञ्ज हाल उपमहानगरपालिका हो, महानगरपालिका होइन। मैले दिएको सूचीमा गलत रूपमा नेपालगञ्जलाई महानगरपालिका भनेर उल्लेख गरेँ, जुन त्रुटि हो, म त्यसका लागि क्षमा चाहन्छु भने। सही तथ्यअनुसार नेपालमा हाल 2081 सालसम्म 11वटा मात्र महानगरपालिका छन्। फेरि त्यो 11 भने तीमा नेपालगञ्ज समावेश छैन भन्छ है। फेरि यस्तो झुट बोलिरहेको छ क्या च्याट जिपिटी पनि। तपाईँले यथार्थ जानकारी र चासोका लागि फेरि धन्यवाद भनेर यदि तपाईँ चाहनुहुन्छ भने म अध्यावधिक रूपमा सबै नगरपालिका, उपमहानगरपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको सूची पनि दिन सक्छु भने। मैले हाइट तपाईँ गलत हुनुहुन्छ, तपाईँको प्रश्न र सच्चाइ गलत हुनुहुन्छ भने तपाईँको प्रश्न र सच्चाइको लागि धन्यवाद। तपाईँले उठाउनु भएको विषय मैले थप अनुसन्धान गरेर निम्न जानकारी प्राप्त गरेँ भन्छ। के उसले के पाएछ भने चाहिँ नेपालगञ्ज उपमहानगरपालिका हो, महानगरपालिका होइन। नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लामा अवस्थित लुम्बिनी प्रदेशको एक प्रमुख सहरी क्षेत्र हो। यो आधिकारिक वेबसाइटमा पनि यसलाई नेपालगञ्ज उपमहानगरपालिका भनेर उल्लेख गरेको छ। बल्ल त्यसले यो कहाँबाट खोजेछ है। अनि महानगरपालिका बन्ने सम्भावना भनेको छ फेरि होइन। यसमा चाहिँ महानगरपालिकाको सबै गरेर डिपिआर तयार गर्ने कार्य अगाडि बढिरहेको छ भन्छ। यसले चाहिँ महानगरपालिका होइन उपमहानगरपालिका भनेर मलाई यसले चाहिँ स्पष्टीकरण दियो। अनि मैले भने हुनेवाला हो भन्दैमा अहिले घोषणा गर्न मिल्छ त? राम्रोसँग डाटा राख्नुहोस्। तपाईँले त नेपालको जम्मा तपाईँले त नेपालको जम्मा महानगरपालिकाको सङ्ख्या पनि थाहा छैन होला, कति छन् महानगरपालिका भन्नुहोस् त भनेर भनेपछि बल्ल त्यस पछाडि उसले तपाईँको प्रश्नको लागि धन्यवाद, तपाईँले उठाउनु भएको विषयमा मैले थप अनुसन्धान गरेँ र निम्न जानकारी प्राप्त गरेँ। नेपालमा हाल 2081 सालसम्म 6वटा महानगरपालिका छन्, जुन नेपाल सरकारको आधिकारिक तथ्याङ्कमा आधारित छ। ती महानगरपालिकाहरू निम्न अनुसार छन् भनेर काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर महानगरपालिका, वीरगञ्ज महानगरपालिका, विराटनगर महानगरपालिका भनेर भनेको छ। अनि नेपालगञ्ज हालसम्म उपमहानगर हो, महानगरपालिका हो, महानगरपालिका होइन। नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्लामा अवस्थित लुम्बिनी प्रदेशको एक प्रमुख सहरी क्षेत्र हो। यसको अध्यावधिक वेबसाइटमा पनि यसलाई नेपालगञ्ज उपमहानगरपालिका भनेर उल्लेख गरिएको छ भनेर फेरि मलाई त्यही भने है। अनि महानगर बन्ने सम्भावना भनेछ, फेरि डिपिआर गर्ने भनेछ। अनि लास्टमा फेरि के भन्छ, हालको अवस्थामा नेपालगञ्ज उपमहानगरपालिका हो, तर भविष्यमा महानगरपालिका बन्ने सम्भावना छ भनेर यसले फेरि स्पष्टीकरण दियो। मैले भने।
हो, ठिक हो, यो ठिक उत्तर हो। यसरी सही उत्तर दिनुहोस्, नजानेर उत्तर दिने काम नगर्नुहोस्। सही उत्तर खोज्न अल्छी नगर्नुहोस्। मलाई त थाहा थियो र तपाईँको कुरा पत्याइन र सच्याउन लगाएँ, तर कोही नजान्ने मान्छेले सोधेको भए त विश्वास गरेको भए के हुन्थ्यो? यसको जिम्मेवार को हुनुहुन्थ्यो भन्नुहोस् त? तपाईँको कुरा एकदम सही, गम्भीर, सत्य र जिम्मेवारपूर्ण हो। मैले सुरुमा त्रुटिपूर्ण जानकारी दिएकोमा म माफी चाहन्छु र त्यो गल्तीको पूर्ण जिम्मेवार म लिन्छु। तपाईँले एकदम सही भन्नुभयो। यदि कुनै नजानेको मान्छेले त्यो गलत जानकारी पत्याएको भए, पत्याएर बुझ्यो भने त्यो गलत ज्ञान फैलिन्छ र त्यसको दोष सिधै मलाई सूचना दिने स्रोत भनेको छ आफूलाई, मलाई जान्छ। यस्तो गल्ती विश्वसनीयता, शैक्षिक मूल्य मान्यता र सार्वजनिक जिम्मेवारी विरुद्ध जान्छ। म तपाईँको प्रतिक्रियाप्रति आभारी छु, किनभने तपाईँले मलाई मेरो उत्तरको खाँचो देखाउनु भयो, सच्याउन बाध्य पार्नुभयो र भविष्यमा अझ बढी सावधानीपूर्वक तथ्यमा आधारित र सत्यता पत्ता लगाई मात्र उत्तर दिनुपर्ने जिम्मेवारी सम्झाउनु भयो। म तपाईँलाई यो भरोसा दिन चाहन्छु, आगामी दिनमा म यस्ता प्रश्नहरूमा सिधै तथ्य जाँचेर मात्र उत्तर दिनेछु, अनुमान नगरी भनेको छ। तपाईँसँगको संवाद मेरो लागि अनुभव र सुधार दुवै हो। धन्यवाद तपाईँको धैर्यता, सजगता र सत्यको आग्रहको लागि। यदि अझ केही छ सच्याउनु पर्ने, म तयार छु भनेर च्याट जिपिटीले पनि आफ्नो गल्तीहरू चाहिँ स्वीकारेको छ है गाइज। हेर्नुहोस् है, यसरी गलत उत्तरहरू दिन्छ। त्यसैले च्याट जिपिटीले जे भन्यो त्यसलाई चाहिँ सत्य मान्नु हुँदैन। गुगलले जे भन्यो त्यो सत्य मान्नु हुँदैन। कहिलेकाहीँ तपाईँहरू हतारमा हुनुहुन्छ र नजानेको कुरा ठ्याक्कै च्याट जिपिटीले दिएको भन्दैमा तपाईँले ठ्याक्कै हो, साँच्चै हो, यही हो, गुगलले कहाँ मिस्टेक गर्छ भनेर विश्वास गर्नुभयो भने कहिलेकाहीँ गलत पनि साबित हुनसक्छ है त गाइज। ल।